नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। मुलुकका प्रमुख दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच चुनावी गठबन्धनबारे छलफल चल्न थालेको छ। नयाँ राजनीतिक दलका प्रमुख तीन समूह रासोपा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीबीच एकता भएपछि पुराना दुई दल कंग्रेस र एमालेमा चुनावी गठबन्धनबारे छलफल चल्न सुरु भएको हो। प्रारम्भिक रूपमा कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भए पनि गठबन्धनबारे आकार लिने निश्चित भएको भने छैन। 2081 असार 17 गते कंग्रेससँग गठबन्धन गरेर प्रधानमन्त्री भएका एमाले अध्यक्ष ओलीले तात्कालीन 7 बुँदे सहमतिबाट एमाले पछि नहटेको भन्दै चुनावमा सहकार्य गर्न देउवालाई प्रस्ताव गरेका छन्। 11 माघमा हुने राष्ट्रिय सभा र 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि गठबन्धन गर्ने प्रस्ताव एमालेबाट आएको कंग्रेस नेताहरूको भनाइ छ। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्नेबारे नेतृत्वबीच छलफल भइरहेको कंग्रेस प्रवक्ता प्रकाश शरण महतले पुष्टि गरेका छन्। कंग्रेसमा देउवा र उनी निकट केही नेता बाहेक अधिकांश गठबन्धनको विपक्षमा रहेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाललाई युक्रेन बनाउन खोजिएको आरोप लगाएका छन्। अंग्रेजी नयाँ वर्ष सन् 2026 को अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व प्रधानमन्त्री खनालले नेपाललाई युक्रेन बनाउने योजनाबद्ध प्रयास भइरहेको आरोप लगाएका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता समेत रहेका पूर्व प्रधानमन्त्री खनालले देश सङ्कटमा रहेको जिकिर गर्दै समस्त कम्युनिस्ट, वामपन्थी, प्रगतिशील, देशभक्त र लोकतन्त्र प्रेमी शक्तिहरूबीच राष्ट्रिय एकता निर्माणको आह्वान समेत गरेका छन्। खनालले अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू र देशभित्रका उनीहरूका दलालहरू नेपाललाई अस्थिर, हिंसा र विध्वंस मार्फत धकेल्ने सक्रिय रहेको आरोप पनि लगाएका छन्। विदेशी पैसा र प्रलोभनका आधारमा सबै राजनीतिक दल र नेता विरुद्ध दुष्प्रचार गर्दै नेपाली समाजलाई परिवर्तनको मार्गबाट विचलित गराउने प्रयास भइरहेको खनालको टिप्पणी छ। खनालले विश्व शान्ति सन्तुलनमा तीव्र परिवर्तन भइरहेको उल्लेख गर्दै पश्चिमी शक्तिको प्रभुत्वमा रहेको पुरानो विश्व व्यवस्था विघटन हुँदै गएको र न्याय तथा समानतामा आधारित नयाँ विश्व व्यवस्था क्रमशः निर्माण भइरहेको दावी समेत गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले वर्तमान सरकारको प्रमुख दायित्व शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गर्नुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य सामूहिक पहल विषयक कार्यक्रममा बोल्दै सहसंयोजक नेपालले जेनजी आन्दोलनको क्रममा अपराधिक गतिविधि गर्नेहरूलाई सरकारले तत्कालीन कारवाही गर्नुपर्ने माग समेत गरे। विगतमा भएका त्रुटिहरू सच्याएर अघि बढ्ने काममा पनि ध्यान दिन आवश्यक रहेको भन्दै सहसंयोजक नेपालले नेपाल विभिन्न सम्पदाहरूले सम्पन्न रहेकाले त्यसको उचित परिचालन गरी मुलुकलाई समृद्ध बनाउने विषयमा पनि सरकारले संकल्प लिएर नै अघि बढ्नुपर्ने बताए। साथै सहसंयोजक नेपालले देशको विकास गर्ने हुटहुटी अनुसारको योजना बनाएर अघि बढ्ने काममा पनि जिम्मेवार सबै पक्ष लाग्नुपर्ने बताएका छन्। मधेस सरकारको मन्त्री परिषदले पूर्णता पाएको छ। मुख्यमन्त्री कृष्ण यादवले तेस्रो पटक मन्त्रीमण्डल विस्तार गरेसँगै 12 सदस्यीय मधेस सरकारको मन्त्री परिषदले पूर्णता पाएको हो। सरकार गठन भएको करिब एक महिनापछि मुख्यमन्त्री यादवले 6 जना मन्त्रीलाई थपेर मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। नवनियुक्त मन्त्रीहरूले बुधबारै प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभसँग पद तथा गोपनीयताको शपथ लिएका थिए। मनिष कुमार सुमनलाई श्रम तथा यातायात मन्त्रालयको जिम्मेवारी दिएको छ भने राजकुमार गुप्ताले भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसैगरी शङ्कर प्रसाद चौधरीलाई वन तथा वातावरण, श्यामप्रसाद पटेललाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, वसन्त कुमार कुशवाहालाई खेलकुद तथा सामाजिक समाज कल्याण मन्त्रालय तथा फकिरा महतोलाई गृह सञ्चार तथा कानुन मन्त्रालयको जिम्मेवारी प्रदान गरिएको छ। ग्रेगोरियन पात्रो अनुसार आजदेखि इस्वी सम्वतको नयाँ वर्ष सन् 2026 सुरु भएको छ। येशू ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रो भन्ने गरिएको हो। नयाँ वर्ष सन् 2026 को अवसरमा यो पात्रो अनुसारको चाडपर्व मान्नेले आज एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाउँदैछन्। नेपालसहित विश्वभरका मानिसहरूले आपसमा शुभकामना आदान प्रदान गरिरहेका छन्। यस्तै विश्वभरका नेताहरूले पनि नयाँ वर्षको अवसरमा शुभकामना सन्देश दिँदै विश्वमा शान्ति र समृद्धिको कामना गरेका छन्। ग्रेगोरियन पात्रो अनुसार सन् 2025 को विदाई र नयाँ वर्ष सन् 2026 को स्वागतमा विश्वभर विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्। इस्वी सम्वतको नयाँ वर्षको अवसरमा नेपालमा पनि शुभकामना आदान प्रदान, साङ्गीतिक प्रस्तुति लगायतका विभिन्न कार्यक्रमहरू भइरहेका छन्। काठमाडौँ, पोखरा, नगरकोट, धुलीखेल, चितवनको सौराहा लगायतका स्थानहरूमा मानिसहरू भेला भएर नयाँ वर्ष मनाइरहेका छन्। आज 13औं राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाइएको छ। विभिन्न संस्थाको आयोजनामा 13औं राष्ट्रिय पोसाक एवं टोपी दिवस आज विभिन्न कार्यक्रमका साथ आयोजना गरी मनाइएको हो। नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराका साथ विगत 13 वर्षदेखि युवाले पोसाक एवं टोपी दिवस मनाउन थालेका हुन्। नेपाली पहिचानका रूपमा रहेको दौरा, सुरुवाल, टोपी र गुन्यु चोलीलाई युवा माझ स्थापित गर्न विक्रम सम्वत 2070 देखि राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा धेरैले राष्ट्रिय पोसाक लगाएको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेका छन्। 13 वर्षदेखि जनवरी 1 तारिकका दिन राष्ट्रिय पोसाक दिवस मनाउन थालिएको थियो। यसले राष्ट्रिय पोसाकको पुनर्जागरणमा टेवा पुगेको बताइन्छ। विगतमा राष्ट्रिय पोसाकका रूपमा मनाइने प्रचलनलाई औपचारिक रूपमा हटाइएपछि युवाहरू स्वस्फूर्त रूपमा यो अभियान सुरु गरेका हुन्। यस अवसरमा राजधानी काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा विशेष कार्यक्रमको आयोजना पनि गरिएको छ। नेपालबाट एक वर्षमै 15 लाख बढी नेपाली विदेशिएका छन्। सन् 2025मा 15,23,000 नेपाली विदेशिएका हुन्। अध्यागमन विभागका प्रवक्ता एवं निर्देशक टीकाराम ढकालका अनुसार यसै अवधिमा 13,13,191 जना नेपाली विभिन्न देशबाट स्वदेश भित्रिएका छन्। नेपालीहरू अध्ययन र श्रमका साथ पर्यटन तथा व्यवसायका लागि पनि विदेश जाने गर्दछन्। कोरोनाको समयमा विदेशिनेको संख्यामा कमी आए पनि त्यसपछि पुनः बढिरहेको छ। सन् 2015मा 10 लाखभन्दा धेरै विदेशी पर्यटक पनि नेपाल भित्रिएका छन्। 9,82,561 जना विदेशी नेपालबाट फर्केको तथ्याङ्क रहेको छ। विदेशी नागरिकहरू अधिकांश नेपाल घुम्ने प्रयोजनका लागि नेपाल आउने गर्दछन्। नेपालको अध्यागमनले विदेशी नागरिकलाई पर्यटन भिसा, श्रम भिसा, अध्ययन भिसा लगायतका विभिन्न 10 प्रकारका भिसा उपलब्ध गराउँदै आएको छ। पश्चिमी वायुको आंशिक प्रभाव कायमै रहेकाले तराई मधेसमा आज पनि हुस्सु र कुहिरो लागेको छ। आज दिउँसो यसअघिको तुलनामा थोरै मात्रामा भए पनि तराईको आकाश खुल्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि पूर्ण रूपमा हुस्सु र कुहिरो हट्ने अवस्था नरहेको महाशाखाको भनाइ छ। महाशाखाका अनुसार कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली भएको छ भने लुम्बिनी प्रदेशसहित कर्णाली, सुदूरपश्चिम तथा बाँकी उच्च पहाडी र हिमाली भूभागमा पनि आंशिक बदली हुने अनुमान छ। यसैगरी कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा वा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको तापक्रम आज बिहिबार वर्षकै कम मापन गरिएको छ। आज बिहान 8:45 बजे काठमाडौँको न्यूनतम तापक्रम 4.6 डिग्री सेल्सियस मापन गरिएको छ। काठमाडौँमा यस वर्षको मापन यो सबैभन्दा कम तापक्रम हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। आयल निगमले पेट्रोलको मूल्य प्रति लिटर 4 रुपैयाँ र डिजेल तथा मट्टीतेलको प्रति लिटर 5 रुपैयाँ घटाएको हो। अब पेट्रोलको भाउ पहिलो वर्गका लागि प्रति लिटर 156 रुपैयाँ 50 पैसा, दोस्रो वर्गका लागि 158 रुपैयाँ र तेस्रो वर्गका लागि 159 रुपैयाँ तोकिएको छ। यस्तै डिजेल र मट्टीतेलको भाउ पहिलो वर्गका लागि प्रति लिटर 134 रुपैयाँ 50 पैसा, दोस्रो वर्गका लागि 136 रुपैयाँ र तेस्रो वर्गका लागि 137 रुपैयाँ तोकिएको छ। निगमले चारअली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो वर्ग, सुर्खेत र दाङलाई दोस्रो वर्ग र काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तेस्रो वर्गमा राखेको छ। एलपी ग्यासको भाउ भने यथावत राखिएको निगमले जानकारी दिएको छ। भारतले 654 मेगावाट बिजुली भारतीय इनर्जी एक्सचेन्ज आईएक्सको प्रतिस्पर्धी दरमा आयातका लागि नेपाललाई दिएको अनुमति नवीकरण गरेको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले आइएक्सको डे अहेड र रियल टाइम मार्केटबाट 654 मेगावाट बिजुली 24 घण्टा आयात गर्न अनुमति नवीकरण गरेको हो। यसअघि दिएको अनुमतिको म्याद आज सकिँदै थियो। नेपाल विद्युत प्राधिकरणले ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन मार्फत 600 र टनकपुर महेन्द्रनगरबाट 54 गरी 654 मेगावाट बिजुली प्रतिस्पर्धी दरमा आयात गर्न अनुमति पाएको हो। प्राधिकरणले यही पुस 17 देखि आउँदो चैत 17 गतेसम्म बिजुली आयातको अनुमति पाएको छ। चैत 18 गतेदेखि भदौ 15 गतेसम्म नवीकरण भने पछि गरिने प्राधिकरणले जनाएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले बुधबार विद्युत मन्त्रालयका अधिकारीहरूलाई टेलिफोन गरी आरटीसी मोडमा बिजुली आयात गर्न पाउने गरी अनुमति नवीकरण गरिदिन आग्रह समेत गरेका थिए। फ्रान्समा 15 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइने भएको छ। बालबालिकालाई अत्याधिक स्क्रिन टाइमबाट जोगाउन नयाँ प्रयास गर्ने प्रयास स्वरूप फ्रान्सले 15 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जालको पहुँचमा प्रतिबन्ध लगाउने भएको हो। बालबालिकालाई अत्याधिक स्क्रिन टाइमबाट जोगाउन नयाँ प्रयास गर्ने उल्लेख गरिएको छ। यो पहललाई राष्ट्रपति इमानुएल म्याक्रोनले समर्थन गरेका छन्। उनले डिसेम्बर महिनाको सुरुमा संसदले नयाँ वर्षदेखि यस्तो प्रस्ताव बहस सुरु गर्ने बताएका थिए। अस्ट्रेलियाले यसै महिना 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको थियो। धेरै अध्ययन र रिपोर्टले किशोर किशोरीले डिजिटल स्क्रिनको अत्याधिक प्रयोगका कारण हुने विभिन्न जोखिमलाई पुष्टि गरेको फ्रान्सेली मस्यौदामा भनिएको छ। अनियन्त्रित अनलाइन पहुँचको साथ बालबालिका अनुपयुक्त सामग्रीको सम्पर्कमा आएका र साइबर उत्पीडनबाट पीडित हुन सक्ने बताइएको छ। उनीहरूको निद्राको ढाँचामा परिवर्तन अनुभव गर्न सक्ने देखिएकाले यो निर्णय लिएको सरकारद्वारा जारी विज्ञप्तिमा भनिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा पहिलो पटक भिटो शक्तिको प्रयोग गरेका छन्। राष्ट्रपति ट्रम्पले यस हप्ता पानी पाइपलाइन र मूल अमेरिकी आरक्षणको विस्तार सम्बन्धी दुई विधेयक खारेज गर्दै आफ्नो दोस्रो कार्यकालमा पहिलो पटक भिटो शक्तिको प्रयोग गरेका हुन्। व्हाइट हाउसले सामाजिक सञ्जालमा घोषणा गरे अनुसार सोमबार ट्रम्पले द्विदलीय समर्थन प्राप्त विधेयकहरू भिटो गरेका छन्। सिनेट र हाउसले राष्ट्रपतिलाई ओभरराइड गर्न 2/3 बहुमतले विधेयकहरू फेरि पारित गर्नुपर्नेछ। एउटा बिलले कोलोराडोको पूर्वी मैदानमा दशकीय योजना पूरा गर्दै सफा पानी पाइपलाइन निर्माण गर्ने उद्देश्य राखेको थियो। भिटोको व्याख्यामा राष्ट्रपति ट्रम्पले यसलाई धेरै खर्चिलो ठहर गर्दै अमेरिकी करदाताहरूलाई महँगो र अविश्वसनीय नीतिहरूको वित्त पोषणबाट रोक्ने बताएका छन्। यो विधेयकमा कोलोराडोका दुई डेमोक्रेटिक सिनेटर र रिपब्लिकन प्रतिनिधि लरेन बोबर्ट र जेफ हर्डको समर्थन रहेको थियो। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।